मेरो चाहिँ नाम रञ्जित रसाइली हो। अहिलेको जल्दो बल्दो होइन युवालाई नै हामीले चाहिँ चयन गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब बालेन शाहलाई नै प्रधानमन्त्री भएको हेर्न चाहन्छु 5 वर्ष चाहिँ।
श्यामकृष्ण तिमल्सिना। वास्तवमा भन्नुपर्दा हामीले 35 वर्षसम्म चाहिँ गणतन्त्र लोकतन्त्र हेऱ्यौँ, तर त्यसका जुन गणतन्त्र लोकतन्त्र हाँक्नेहरू चाहिँ राम्रा भएनन्, तिनीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका भए, कमिसनमा लिप्त भएका भए र अब आउने सरकारले चाहिँ कमिसन, भ्रष्टाचार र अन्याय विरुद्धमा चाहिँ लडोस् र त्यो चाहिँ जनतामा लागू होस्, जनताले मनन गरेका छन्। अनि त्यही आशाको केन्द्रबिन्दु चाहिँ अहिलेको रासोपा भएको कारणले गर्दाखेरि अहिलेको चुनावमा चाहिँ मलाई गगन थापा, केपी ओली भन्दा बालेन शाह चाहिँ उत्कृष्ट लाग्छ र उहाँले थोरै समय करिब करिब 3 वर्ष काठमाडौँको मेयर हुँदाखेरि उहाँको थोरै कुराहरू चाहिँ जनताहरूले थाहा पाइसकेका छ। त्यस कारणले गर्दा अबको 5 वर्ष जनताहरू लामो समय पर्खेर अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष हेर्ने अवस्था छैन, 5 वर्ष हेर्ने हो। 5 वर्षमा जसले राम्रो गर्छ त्यसलाई दिने, नभए त्यसपछि जनता फेरि चेन्ज गर्छन्। त्यो बेलामा पहिला पनि चेन्ज गरे हो, माओवादीलाई पनि एकपटक जिताएको हो, काङ्ग्रेसलाई पनि जिताएको हो, एमाले पनि, तर उनीहरूबाट केही पनि भएन, नभएर जनतामा वितृष्णा भएर यो रासोपा जन्मेको हो। त्यसकारण रासोपा जन्मिसकेपछि अहिले त्यही पार्टीलाई चाहिँ रासोपालाई चाहिँ अहिले पहिलो पार्टी बनाएर अत्याधिक मतले जिताएर एकलौटी सरकार बनाउन दिनुपर्छ र अनि त्यसको 5 वर्ष हेर्नुपर्छ भन्ने चाहिँ म पनि आशा गर्छु र जनताले पनि त्यही आशा र भरोसा गर्नु।
नमस्कार, मेरो नाम लता घिमिरे। बालेन शाह। बालेन शाह। किनकि हामीले सबै नेताहरूको भोट दिई हेऱ्यौँ यत्रो वर्षसम्म, अहिले देशमा केही भएन, केही परिवर्तन हुन्छ कि भन्ने आशले दिएका थियौँ। अब हामीले नयाँ नेता चाहिँ किन चुनेको, 5 वर्ष पछि हेरौँ भनेर चाहिँ हामीले चुनेको, फेरि 5 वर्ष पछि पनि त्यस्तै पुरानै सरकार जस्तो चाहिँ त्यस्तै काम गरे भने फेरि अर्को फेर्ने, 5 वर्ष हेरौँ न भन्ने चाहिँ हाम्रो धारणा। फेरि नयाँलाई बनाऊ भन्ने उहाँहरू नै हुनुहुन्थ्यो भने यत्रो देशमा आन्दोलन, कतिका छोराछोरी मरे, कति घरहरू डढ्यो, भवन डढ्यो, उही नै मन्त्री थियो भने किन यस्तो आन्दोलन गर्नु भएकै थियो नि मन्त्री, नयाँ ल्याउने भनेर त हामीले त्यही भएर चाहिँ बालेन शाह रोजेको।
नमस्कार, जमुना लुहार हो। अहिले अबको प्रधानमन्त्री हामी बालेन शाह बनेको हेर्न चाहन्छौँ। किनभने अब यत्रो वर्ष अब मैले पनि भोट हालेँ होइन, पहिलाका नेताहरूले केही पनि गर्न सकेनन् क्या देशमा। अब कति ठाउँतिर अब भ्रष्टाचार गरे अनि कति ठाउँतिर भ्रष्टाचार गरे भन् जस्तो उनीहरूले काम गर्नै सकेनन् क्या। अहिले अब बालबालिकाहरूलाई भन् जस्तो ठाउँमा अब विदेशी जानु पर्यो दुःख पाएर यो ठाउँतिर, त्यस्तै त्यस्तै हो।
मेरो नाम गीता बस्नेत हो। म चाहिँ यस विषयमा अलिकति भूमिका पनि बाँध्न चाहन्छु, किनभने लामो समयदेखि हामी काङ्ग्रेसको, एमालेको, माओवादीको सबै कुराहरू हेर्दै आएका छौँ। हेर्दै आउँदाखेरि अहिलेको अब केही समयको आन्दोलन जोड्न चाहन्छु म। त्यस बेला चाहिँ सरकारले त्यो सामाजिक सञ्जाल बन्द गराउन आवश्यक थिएन। सञ्जाल बन्द गराएपछि सबैजनाले आफ्नो अधिकार खोज्दै आन्दोलन गर्ने भए। जनताले नहुने रहेछ भनेर फिर्ता लिइदिएको भएदेखि सही समयमा त्यत्र जनताका 100 जना भन्दा बढी छोराछोरीहरू मर्नुपर्ने थिएन होला। लगत्तै दोस्रो दिनको आन्दोलनले के देखियो, नेताहरूको घरमा चाहिँ पैसाको खात जलेको देख्दा, पैसा उडेको देख्दाखेरि सर्वसाधारण जनताका लागि, आश गरेका जनताको लागि के गरिएछ भन्ने कुरा र को धनी भएछ, कसले देश लुटेछ भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। त्यसकारण अब हेर्दै जाँदाखेरि म चाहिँ के भन्छु भने यसचोटि घन्टीलाई प्राथमिकता दिने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, किनकि उनी नयाँ युवा जोस जाँगर बोकेका एउटा युवा नेता हुन्। उनले अरूले 40औं वर्ष 50औं वर्षसम्म देश लुटे भने उनले देश त लुटेका छैनन्। अनि बालेन शाहले महानगरको काम गरेको पनि हेऱ्यो हामीले, महानगरको काम गरेको पनि कुनै नराम्रो गर्ने क्रममा केही केही भयो होला, कोही सानातिना मान्छेहरू कराए होला। अब त्यो कराउनु उचित छैन, उसले विकास गर्नै चाहेको हो। परापूर्वकालदेखि काठमाडौँका संस्कृतिहरू लुकाइएको सबै कुराहरूको उत्खनन गरेर सफा सुग्घरदेखि सबै कुरा गर्ने कोसिस गरे, भरपुर गर्ने कोसिस गरे। गर्ने कोसिस गर्दा केपी ओली जस्ता अब यिनीहरू चाहिँ तानाशाह नै रहेछन् भन्छु म। यिनीहरूले चाहिँ अब धेरै दुःख दिने, मुद्दाहरू लगाइदिने, विकासको लागि अल्जो बल्जो गराइदिने त्यस्ता कामहरू कति भए कति त्यस्ता कामको लागि कुद्दा कुद्दै अझै महानगरको विकास भने जस्तो तरिकाले देखाउन पाएन। बालेन शाहले छोडेको 10 दिन भएको छैन होला काठमाडौँभित्र फोहोरको बिगबिगी जताततै, अनि अब खोला वरिपरि 100 मिटर वरपर घर बनाउन नपाइने भन्ने नियम ठिक थियो। अहिले उसले छोड्ने बित्तिकै बनाउन पाइने भयो अरे भन्ने कुरा सुनिँदैछ। त्यसले गर्दाखेरि पनि एउटा देशलाई स्वच्छ तरिकाले माया गर्ने नेपालको छोरो हुन् जस्तो लाग्छ बालेन शाह। यसचोटि म बालेन शाह नै प्रधानमन्त्री भएको हेर्न चाहन्छु।